है फेरि एकमुष्ट नमस्ते भन्छु। नमस्कार है सबैजनालाई। अब आज यो रिपोर्टर्स क्लबको 28औं काटेर 29औं प्रवेश गर्दै गर्दा ऋषिजी लगायत ऋषिजीको परिवारलाई, खास गरेर रिपोर्टर्स क्लब परिवारलाई, फेरि परिवार भनेको होइन कुरो छ नि त त्यहाँ मिलाएर सबैलाई फेरि पनि शुभकामना छ अनि धन्यवाद छ। यो रिपोर्टर्स क्लबको उत्तर उत्तर प्रगति होस्। अघि प्रकाश सुवेदीजीले भन्नुहुन्थ्यो उहाँको आवाज पत्रिका बेच्दै गरेको आवाज मैले पनि पुतली सडकमा सुनेको छु र काम गर्ने मान्छेहरू कर्मवीर हुन्छन्। म पनि भैँसी पालेर आएको, तर यहाँ मलाई भैँसी पाल्ने भन्छ। म कृषकको छोरो हो होइन। त्यसले गर्दाखेरि मान्छेहरूले खिसी गर्ने, टिउरी गर्ने गर्छन्, तर हामीले काम गर्न छोड्नु हुँदैन। म चन्द्र ढकाललाई पनि सम्झिन्छु क्या कहिले कहिले। एक दिन चन्द्र दाइ र म भोक लाग्यो, अहिले मलाई यहाँ आउँदा भोक लाग्यो, मैले बिस्कुट खोजेँ क्या। हामीले पानीमा चोबेर बिस्कुट खाएका छौँ, दुधमा चोबेर होइन, बाटोमा हिँड्दा। त्यत्तिकै हामी त्यो ठाउँमा पुगे होइन, त्यत्तिकै एम्पायर खडा गरेका छैनौँ हामीले। ऋषिजीले पनि आज यो एम्पायर त्यत्तिकै खडा गरेको होइन, धेरै दुःख गर्नुभएको छ। बाटोमा पत्रिका बिकेन भनेर उहाँले अफगानिस्तानमा बम झर्दैछ थियो, कालिकास्थानमा झरो बम भनेर पनि बेच्नुभयो पत्रिका। कालिकास्थानमा झरो बम, अफगानिस्तानमा लडाइँ थियो, बेच्न त पर्यो। कालिकास्थानमा झरो भनेपछि किन्नु परेन होइन। त्यसले गर्दाखेरि उहाँले, म जहिले भन्छु, उहाँ भनेको एउटा कस्तो भने भारतका कलाकारमा अमिताभ बच्चन जो हुनुहुन्छ नि फिल्मी लाइनमा, उहाँ जब मरेपछि कलाकारितामा एउटा अमिताभ बच्चन जसरी खड्किन्छ, नेपाली पत्रकारितामा खास गरेर ऋषि धमला जब रहनुहुन्न तब ऋषि धमलाको आवश्यकता त्यतिखेर यी सम्पूर्ण पत्रकारहरूले महसुस गर्छन्। मैले अब उहाँको विषयमा यति नै भने होइन, अब अरू कुरा यहाँ के भन्नु र, भनिसक्नु छैन होइन। म यति कुरामा मात्रै खबरदार गर्छु। प्रकाश सुवेदीजीले पनि भन्नुभयो अहिले 100 दिनको लागि हेर्नै पर्छ, हो हेर्नै पर्छ। तर तपाईँहरूलाई म एउटा सजग गराउँछु, मैले भने हरेक कुराहरू पुगे कि पुगेनन् आज त तपाईँहरूले पनि रियलाइज गर्नुभएको छ होला। मैले सुरुदेखि भनेको कुरा, मैले उहाँकै इन्टरभ्यूमा पनि भनेको थिएँ एक दिन, के भन्नुभयो भने होइन यस्तो उस्तो भन्नुभयो थियो, तपाईँ छोराछोरी विदेश पठाएर यहाँ ठुलो कुरा गर्नुहुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई, प्रकाश सुवेदीजीलाई भनेको थिएँ। उहाँ मेरो गाउँले मान्छे हो। त्यो भन्ने ठाउँमा म भन्छु, तर रेस्पेक्ट गर्ने ठाउँमा पनि रेस्पेक्ट गर्छु। मैले रेस्पेक्ट गर्नुपर्छ, मैले मान्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने चिलायो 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 भनेर आकाशतिर सबैलाई फर्काएर तलबाट अर्काले चल्ला टिप्ने काम चाहिँ नगरोस्। यो हुन खोज्दैछ नेपालमा। किनभने 2004 सालमा बीपी कोइरालाको र काङ्ग्रेसको उदय, मैले भनेको छु, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शाहलाई शासन हटाएर जुन प्रजातन्त्रको स्थापना, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ है। प्रजातन्त्रको स्थापना आज भू राजनीतिक भन्छन् नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन, म पनि बुझ्छु अलिअलि। आज चर्लक्क आएर 2007 6 4 सालदेखि सुरु गरेको 2082 सालमा मैले भनेको थिएँ, 2082 सालको जुन चुनाव भयो फागुन 21 गते बेलुका मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका र आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ, के भनेको थिएँ भने नि डाक्टर साहब, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुलिदियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिनुभयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिले पनि क्षम्य गर्दैन, माफ गर्दैन। तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले 21 गते बेलुका। हेर्दै जानुहोस्, यहाँ मैले गम्भीर कुरा गरेको छु। विकास त भएको थियो, गाउँमा बाटो पुगेको, बाटो नपुगे होइन, तर गाउँमा हिँड्ने बाटो, जो बाटोमा हिँड्ने मान्छे पो साउदी पुगे त। कुरा त्यहाँ हो नि दुःखको। सजिलो छ भन्दैछ नि अहिले 100 बुँदे मैले पनि हेरेँ, म त काम गर्ने मान्छे हुँ। 10% निःशुल्क बेड त त्यो हामीले दिइराखेकै छ नि, 10% स्कुलमा कलेजमा पढाउनु त्यो हामीले पढाइराखेकै छ नि, पढाइराखेकै छ नि। मैले अहिले पोहोर मेडिकल कलेजमा 50 जना विद्यार्थी दिएको थियो, 5 जना स्कलरसिपमा मैले पढाइदिएको, त्यो सरकारले पढाइदिएको र मैले फेरि पढाइदिएको। मेरो स्कुलमा कलेजमा यसपालि 60 जना दिएको छ, 6 जना फेरि पढाइदिएको छु, पढाइदिएको छु, मैले पढाइदिएको छु। कुरा भन्नु होइन, मैले हेरेँ माथिदेखि तलसम्म 100वटा बुँदा हेरेँ। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनै पछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि पुलिसले, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने भने नि, अघि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भनेको थिएँ, अहिले बेलुका चाहिँ आलु मुला रहेछ। त्यो 100 बुँदे पनि त्यही हो, 100 बुँदेमा केही फरक छैन, केही फरक छैन 100 बुँदेमा। कुरा भन्नुभयो, किनभने हिजो माओवादीले पनि ल्याएकै हो, एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, तर ढिकुटीमा पैसा हुनु पर्यो नि। अब व्यापार चल्दैन। झन् यो जुन बिचमा भयो नि चुनाव पछाडि, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई आज, तपाईँहरू जानुहोस् क्यामेरा लिएर। संसारको सबैभन्दा राम्रो देश भनेको अभियसली नेपाल भन्छन्, हो कि होइन भन्नुहोस् त? नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल भन्छन्, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला र इलाम जिल्ला भन्छन्, भन्छन् नि भन्दैन डाक्टर साहब? झापा जिल्लामा आज 5वटा क्यासिनो 5 स्टार होटल थिए, यति राम्रो ग्रोथ भएर गएको थियो। जेनजी मुभमेन्टभन्दा अगाडि एउटा होटलले 5 करोडको बिजनेस गर्थ्यो, क्यासिनो थियो। जेनजी मुभमेन्ट पछाडि 2.5 करोडमा आयो, आज बोहनी हुन छोड्यो ती होटलमा, बोहनी बोहनी। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि, माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको छ, हिजोको क्याबिनेटले संविधान संशोधन असरफी शाह कि के अरे असीम शाहको नेतृत्वमा बन्या छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरे रहेछ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ, आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ, कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राजपरिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एफिलिएसन पाऊँ भनेर जाँदा उहाँहरू एफिलिएसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी, ओम अर्याल हो कि होइन डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ अहिले वरिष्ठ वकिल साहब? बुझिएन भन्नुहुन्छ। बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो।
गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउनलाई, यो चिज यहाँ पुर्याउनलाई। बुझ्नुभयो के कुरो? बुझ्नुभयो? अब कुरो क्लियर हो? त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ थुरुरुरुरुरु। तर एक्लै दुर्गा प्रसाई छ, ठिङ्ग उभिन्छ सगरमाथा उभिए जस्तो नेपाल जोगाउनलाई, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैनन्, दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउन गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रेको, बिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन। रक्षा भौँ, सिंहदरबार अगाडि आगो लगाइसकेपछि वाओ भन्ने होइन रक्षा बम। खोइ त कानुनको दायरामा ल्याएको, ल्याउनु पर्यो होइन। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरीबहादुर कार्की, गौरीबहादुर कार्की पटक पटक भन्दैछु, कोही होइन आयोगको अध्यक्ष। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो विश्वास गरेको संस्था, देशको अन्तिम संस्था भनेको नि, अन्तिम संस्थाले नै यो भूमिकामा साथ दिएपछि नि कसको के लाग्दो रहेछ र। त्यही भएर राजा ज्ञानेन्द्र किन भाग्नुहुन्छ थाहा छ? भरोसै छैन कसैको। ती बन्दुक बोकेको मान्छेले ती बन्दुक तेर्स्याएपछि केही लाग्छ? इन्दिरा गान्धीको के लाग्यो? वरिष्ठ वकिल साहब, को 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 बाँच्ने, कसको भरोसा छ? त्यसले गर्दाखेरि मैले आज मात्रै सुनेको दलाई लामा भोलि आउँदै हुनुहुन्छ अरे, हो, या दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपिपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझे, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपिपी भनेको के हो? यहीँ टिबेटियनहरूलाई नागरिकता दिने अनि यहीँ अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? ती अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले, अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चिनसँग हाम्रो जहिले तनाव भयो। यो बुझ्नुहोस् नि कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15 दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15 दलाई लामा नेपालमा जन्मिन्छन् नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छन् नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, अब एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ, भू राजनीतिक, अब यहाँ भन्नु हुँदैन, दुर्गा प्रसादले पढेको छैन के बुझ्यो होइन। आज दुर्गा प्रसादले बोलेको कुरा सबैले भन्न थाले हो रहेछ। त्यसले गर्दाखेरि हामी कहाँ जाँदैछौँ? हाम्रो मुलुकलाई हामीले कहाँ लाँदैछौँ, कहाँ लाँदैछौँ? अनि राजा हुँदैन भन्छ, तपाईँहरूलाई बोलाउँदा पनि राजा आउँदैन। राजाले बुझेको थिएन आफ्ना आँखाका अगाडि परिवार सकिएको। त्यसले गर्दाखेरि हामी कहाँ जाने, कुन बाटो जाँदैछौँ, कुन बाटो जाँदैछौँ? म भन्दैछु, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, बेथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपीपी, आइपिएस, दलाई लामा लाउने जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, यो कुरा जम्मैजनाले खबरदारी गर्नुपर्छ। जुन दिन तपाईँहरूले यो घटना घटाउन थाल्नुहुन्छ, यो काम गर्न थाल्नुहुन्छ, त्यतिखेर म रौँला नरौँला नेपाली नागरिकहरू फेरि उठ्छन्, फेरि उठ्छन्। केपी ओली र रमेश लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि, त्यही अदालत हिजो अस्ति केपी ओलीको आउँदा हामी पनि त परेकै हो नि त, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ कहाँ मारिदिन्छन् कि भनेर छ होइन। तपाईँले नबुझ्नु होला कि अब अलिक दिनमा तपाईँहरूको के हुन्छ भन्ने कुरो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के भने घटनाक्रम अब कसरी घट्दै जाने हुन् र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण होस्। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ, नर्स पढ्नु, ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपाल त रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि होइन? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा भिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ? हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ, ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोरा छोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ, श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका आएपछि नातिले मलाई कहिले कहिले लात्तले हान्छ, आनन्द आउँछ। यहाँ के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिआरसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि म अहिले यो यस्तो राम्रो कार्यक्रममा आएर, यो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएर 28औँदेखि 29मा लाग्दै गर्दा यहाँ दिग्गज दिग्गज हो, हाम्रो सरको नाम के गान्धी पण्डित है, उहाँ पनि कराइराखेको सुन्छु, भनिराखेको सुन्छु होइन। हुनै पर्यो नि, अब उहाँहरूको सरकार आएको छ त उहाँ नभए को हुन्छ त? हुनैपर्छ। उहाँलाई त अहिले सक्नुहुन्छ भनेदेखि ग्राम्य प्रधान न्यायाधीश बनाउनुहोस् गान्धी पण्डित जस्तो मान्छेलाई। हो के संविधान न संविधान यस्तै हो। संविधान त यस्तो भयो नि त, संविधान त जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो। संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ कहाँ छ?
कतिले त संविधान भएन सिद्धिने भन्छ कि।
होइन, कति संविधानै रहन्छ, फोनको भरमा चल्दो रहेछ यहाँ। यहाँ त देखियो नि त कुरो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको कुरो, मेरो कुरा यो के बुझ्नुहोस् भने आइपिएस, एसएसपी, एसपिपी र 15औं दलाई लामा र रिम्पोचे गुम्बा बन्दैछ नि यहाँ। 15औं दलाई लामा जन्माउनलाई 500 मिटर तलदेखि, 500 मिटर 500 फिट तलदेखि होइन 4वटा बङ्कर सहितको रिम्पोचे गुम्बा बन्दैछ। त्यो पनि एनालाइसिस गर्नुहोला, 8 अरबको बजेटमा। र नेपाल तिब्बत तिब्बत भन्थ्यो नि, नेपालै टिबेट हुँदैछ। राजा किन सकेको रहेछ भन्दाखेरि नि अब यहाँ टिबेट बनाउनलाई रहेछ। अब यो कुरो भनौँ भने साइबर लाग्ला फेरि, भन्न सकिँदैन यहाँ। तर मलाई सर्वोच्चले एउटा चाहिँ दियो यसपालि, दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्यो। किनभने दुर्गा, मैले एउटा कुरा भनेको थिएँ श्रीमानलाई भनेको थिएँ एउटा कुरा, श्रीमान मैले भनेको थिएँ, अब म सके पनि हालेँ फेरि तपाईँलाई। श्रीमानलाई मैले
अब कहिले थुन्दैन रहेछ।
श्रीमानलाई मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, पञ्चायत ढल्यो, 8जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बहुदल आयो। 2062-63 को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा, सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भए। के हो श्रीमान, 84को चुनाव 82मा गराएर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो यो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाई छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो कि मैले, हो नभन्दै के भयो भन्दाखेरि प्रत्याशी के भन्छ नि, प्रत्यक्ष के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन। त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्या होला। र यो जुन जेन्जीको जुन अहिले जुन आयो प्रतिवेदन, यो प्रतिवेदन सार्वजनिकै भएको छैन क्या, फेरि लिगल्ली रूपमा सार्वजनिक भएको छैन। यहाँ वकिल साहबहरू हुनुहुन्छ हो कि गान्धी सर हो कि लिगल्ली रूपमा सरकारले सार्वजनिक गरेर अनि यो यो दोषी छ भनेर निवेदन दिएर अनि मेरो चाहिँ भने अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने पक्रिँदा पनि। तर यहाँ के भयो भन्दाखेरि तपाईँको जारी नै नगरिकन एउटा के भनेदेखि आस्था के जनआस्था पत्रिकाले निकालेको भरमा ड्याम्मै डिसिजन गरेर अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने चाहनुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने छक्क पर्नु छ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्की लगाएर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ यसलाई। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट।
तपाईँ नै हो प्रधानमन्त्री। अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज तै हो। ऊ पनि गयो कसिएर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नम पच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छु भने, मैले उहाँलाई के भनेको थिएँ भने, यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम, मलाई यहाँ आएर गोली हान्नुहोस् अहिले, म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो, मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै भए चाहिँ 25 वर्ष बाँच्छु, कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो। कुरा भन्नु न, छोराछोरी सबै इस्टाब्लिस भइगयो, मागेर खानु परेको छैन। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ, अब व्यापार चल्दैन नेपालमा। अब म लगानी गर्ने लगानीकर्ताहरूलाई पनि के भन्छु भने, 2 वर्ष हेर्नुहोस् है तपाईँहरू, नभए डुब्नु होला। लोन लिनु भएर हाल्नुभयो भने सकिनुहुन्छ। मैले बुझेको छु नि, म त एउटा व्यापार गर्ने मान्छे हो नि त, कति समस्या छ भन्ने कुरो।
ब्याङ्कहरू टाट पल्टिछ,
ब्याङ्कहरू त सबै ढल्दैछन् होइन। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भनेको थियो भनेदेखि यो हुँदैछ, उहाँहरूले ट्याक ट्याक जति चाहिने ठ्याक्क नि हो। अब कति सुद्धा भएछ हेर्नु न, बुझ्नु न कुरो। अघि गएर त्यही भिडियोमा त्यही ठाउँको हरियो कभर छ त्यो भोट हाल्ने ठाउँको, भोट लगेर छिराउँदा भरे त्यही ठाउँको बाक्सा खोल्दा चाहिँ नि साथी हो, खैरो कभरको बाक्सा खोलिँदैछ, हेर्नुहोस् त।
रङ खुइलेछ,
रङ खुइल्यो एकै घन्टामा यिनीहरूले भेटाए। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँहरूलाई त्यति सजिलो छैन। जुन हिसाब किताबले उहाँहरू अहिले दौडिनु हुँदैछ, दौडिनुपर्छ, ठिक हो। नयाँ साधुले घस्छ के, एकदमै खरानी घस्छ होइन। आम्दानी त छैन, ढिकुटी छैन, ढिकुटीमा पैसा छैन। अब व्यापार व्यवसाय नभएपछि भन्सारमा सामान आउँदैन, राजस्व उठ्दैन, कोही पनि व्यापारीहरू खुसी छैनन्। मैले अघि भनिनँ, बिर्ता मोडका 5वटा 5 स्टार होटलमा आज बोनी हुँदैन। बोनी है प्रकाशजी, तपाईँले अहिले फोन गरेर सोध्नु होला किङ्सबेरीमा कति कोठा लागेको छ तपाईँको, अन्त सोध्नु होला अहिले है। त्यसले गर्दाखेरि आज मान्छे आतङ्कित भएको छ, डराएको छ, के आयो आयो भएको छ क्या मान्छेलाई, यो इस्टाब्लिस हुन गाह्रो छ साथीहरूले। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, म केही समयमा अझै राम्रो विश्लेषणसहितको प्रमाणसहितको भिडियोहरू ल्याइदिँदैछु। ल्याउन चाहिँ म छोड्दिनँ क्या फेरि, किनभने मलाई कतिपल्ट थुन थुन
अब त थुन्दैन भने होइन।
होइन होइन, म त अरू बहानामा त पार्ला नि त, अब
बोल्दा पो नथुन्ने, भिडियोमा थुन्ने होला नि।
अरूमा हुनसक्छ। त्यसले गर्दाखेरि म एउटा कुरो के छ भने, नेपाल र नेपालीको लागि तपाईँहरूको साथ होस्। र म के भन्छु भने, उहाँहरूले जुन संविधान संशोधन गर्ने मसौदा उ गर्नुभएको छ, त्यसमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको कुरो राख्नुहोस्, नागरिकताको विषयमा छलफल गर्नुहोस्। जो पाए त्यसलाई नागरिकता दिन पाइँदैन, हाम्रो देश लुटिसक्यो, म त्यो भन्छु। अब संविधान संशोधन गर्ने कुरामा संविधान संशोधन गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, त्यसमा हामी सहयोग गर्छौँ। र छिमेकी मुलुकहरूलाई यहाँबाट पिरलो हुने काम तपाईँहरू नगराउनुहोस्, किनभनेदेखि सुरु भइसक्यो। हिजो बालेनजीले होइन ग्रेटर नेपालको नक्सा भित्तामा राखेको, अब ल्याउनु पऱ्यो नि ग्रेटर नेपाल। लिपुलेकको विषयमा उहाँले लेखेको होइन, सेना पठाउनु पर्यो त, सेना छ नि त, लिपुलेक पठाउँछ, अब शक्ति त उहाँसँग छ नि त, पठाउनु पऱ्यो। हाम्रो लिपुलेक ल्याउँ त फिर्ता ल्याउँ न, ग्रेटर नेपाल ल्याउनु पऱ्यो नि त अब। र उहाँले के गर्नु पऱ्यो भने गान्धी सर, त्रिपाठी सर, उहाँले भित्तामा, प्रधानमन्त्रीको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन? नैतिकताको हिसाबले पर्छ कि पर्दैन? हिजो के को लागि राखेको थियो नगरपालिकामा?
आज राख्ने कि नराख्ने? आम नेपालीहरूले कुरो उठाउने कि नउठाउने? कि मैले गलत बोलेँ? अब अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ फेरि, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। अब मैले आश गरेको छु उहाँले लिपुलेख कालापानी फिर्ता ल्याउनुहुन्छ, किनभने जुन 4बाट त व्यापार चल्दैछ उहाँ। मैले यही लिपुलेख कालापानीको लागि मैले के भनेको थिएँ, लिपुलेख कालापानी चाइना र भारतलाई मानसरोवर जान चाहिएको र चिनको व्यापारलाई चाहिएको भने हामी त्यो भूमि उहाँहरूलाई दिउँ, यता हामी बाटो लिउँ, सट्टापट्टा गऱ्यौँ, गिभ एन्ड टेक हुन्छ। बङ्गलादेशमा पनि भएको थियो भनेर भन्दाखेरि नि मलाई यो देशद्रोही भने, देशद्रोही भने ल्याउँ, नेपाली सेना त्यतिकै बसेका छन्, गएर ल्याउनु पर्यो। परेड खेलेर बसेका छन्, नेपाली सेनालाई पठाउँ त, 1 लाख सेना रहेछ, गडामे पठाउँ त। त्यसले गर्दाखेरि बालेनजीलाई के सबैजनाले भन्नु पर्यो भने प्रधानमन्त्रीको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा लागोस्, लिपुलेख र कालापानी फिर्ता होस्, एसपिपी पास नहोस्, आइपिएस पास नहोस्, 15औं दलाई लामा यहाँ नजन्मिउन्। भ्रष्टाचारलाई त जति कारवाही गर्नुहुन्छ गर्नुहोस्, मैले अब मलाई त केही पनि छैन, म त केही गरेको पनि छैन, मलाई पनि लगेर कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, भेट्नुभयो भने होइन। अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि, अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन, काम लाग्यो त। कति दुखी मान्छे, कति दुखी मान्छे, उखु पनि बोक्दैछ, रुपी पनि छ, बिउ पनि काट्दैछ, एक एक भोट्दैछन्, चटपटे पनि बनाइदिएछ, अँगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएको छ। हेर्नुहोस्, राम्रो काम गरे मान्छेले राम्रो काम गरेको भए सुनिल शर्मालाई भोट दिइहाल्थे, त्यो गणेश कार्की कहाँ गएर जित्यो? अब अहिले त्यहाँका मान्छे रुँदैछन्। 100वटा एम्बुलेन्स बाँड्यो त्यो मान्छेले भाइ, 1000 मान्छेलाई पढायो हो डक्टर, एमबिबिएस मात्रै 1000 मान्छेलाई है। उसको गाउँका मान्छे, उसको एरियाका मान्छे, 3 नम्बर क्षेत्रका मान्छेलाई नि भाइ फ्री ट्रिटमेन्ट दियो। गर्नु हो, गर गर है, राम्रो काम गरेको। हेर्नुहोस्, आज त्यो सुनिल शर्मालाई लडाए है। त्यसले गर्दाखेरि नि मान्छेले राम्रो पनि खोज्दो रहन्छ, नराम्रो पनि खोज्दो रहन्छ, मान्छेले रङ रोगन खोज्दो रहेछ होइन। त्यसले गर्दाखेरि मैले एउटा कुरो के देखेँ भने राजा भनेको नि देशको पिल्लर रहेछ क्या, घरको पर्दा जस्तो होइन क्या, पर्दा त फेर्दा हुन्छ, पर्दा फेर्दा हुन्छ क्या, रङ्गी चङ्गी पर्दा हाल्दा हुन्छ, तर पिल्लर भनेको फेरिँदैन। त्यसले गर्दाखेरि गान्धी सरहरू जस्तो मान्छे हुनुहुन्छ, दिनेश त्रिपाठी जस्तो मान्छे हुनुहुन्छ, गणतन्त्रमा पनि राज संस्था खोजौँ, राज संस्था खोजौँ, हिन्दू अधिराज्य राखौँ, आफ्नो मौलिकता हुन्छ, आफ्नो सबै कुरा बचाउँ, हामी त्यो भन्ने बच्छौँ भन्दै यो समय दिनुभएकोमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले शीर्षक बनाएर यो चाहिँ म्याटर पुर्याइदिनु होला ठाउँ ठाउँमा। भोलि दलाई लामा आउँदै हुनुहुन्छ भन्ने कुरा छ, कहाँसम्म सत्य हो होइन। अब यो मुलुक दलाई लामाको देश नबनोस्।